नमस्कार विद्यार्थी साथीहरू, आजको यस कक्षामा यहाँहरूलाई स्वागत छ। यस तयारी कक्षाको आज तेस्रो कक्षा हो। यस अगाडि हामीले प्रश्न नम्बर 1 देखि 10 सम्म को प्रश्नहरूको समाधानका उपायहरू खोज्यौँ। दोस्रो कक्षामा प्रश्न नम्बर 11 देखि 13 सम्मका समस्याको समाधान खोज्यौँ भने अब आज यस कक्षामा चाहिँ प्रश्न नम्बर 14 देखि प्रश्न नम्बर 20 सम्मका प्रश्नहरूलाई कसरी समाधान गर्न सकिन्छ, यसका नमुनाहरू के हुन सक्छन् भन्ने विषयमा छलफल गर्दैछौँ। ल कक्षामा अगाडि बढौँ है त। प्रश्न नम्बर 14 मा बुँदा टिपोटसँग सम्बन्धित समस्या दिइन्छ। यसमा हाम्रो पाठ्यपुस्तकभित्रकै कुनै गद्य विधाबाट, यसमा पद्य विधासँग सम्बन्धित कविता विधाबाट सोधिँदैन, गद्य विधासँग सम्बन्धित बढीमा 100 शब्दसम्मको एउटा गद्यांश दिएर चारवटा मुख्य मुख्य बुँदाहरू टिपोट गर्न लगाइन्छ। त्यसरी टिपिएका बुँदामा प्रति बुँदा 0.5 अङ्कका दरले बढीमा 2 अङ्क प्राप्त हुन्छ। यसमा वर्णविन्यास, भाषिक शुद्धता लाई समेत विशेष ध्यान दिएर यस प्रश्नको मूल्याङ्कन, यस प्रश्नका उत्तरको मूल्याङ्कन गरिन्छ। जस्तै एउटा नमुना हेरौँ। बुँदा टिपोटको नमुनाको लागि यस्तो हामीलाई एउटा अनुच्छेद दिएको हुन्छ। यो अनुच्छेद बढीमा 100 शब्दसम्मको हुन्छ र यस अनुच्छेदमा रहेका मुख्य मुख्य चारवटा बुँदाहरू हामीले टिपोट गर्नुपर्ने हुन्छ। त्यसरी टिपिएका बुँदा बापत हामीले अङ्क पाउनेछौँ। जस्तै यस अनुच्छेदका मुख्य मुख्य बुँदाहरू के हुन सक्छन्, यो अनुच्छेदलाई एकचोटि हेर्नुहोस् यहाँहरूले, र यसै अनुच्छेदमा आधारित रहेर तयार गरिएका बुँदाहरूको नमुना पनि हेरौँ है त। यहाँ हामीले यसरी हेर्न सक्छौँ, यहाँ चारवटा बुँदाहरू छन्। यी बुँदाहरूले यो मास्तिरको यस अनुच्छेदको पूर्ण प्रतिनिधित्व गर्ने खालका यहाँ बुँदाहरू तानिएको छ, टिपोट गरिएको छ। यसरी यहाँहरूले पनि थप अभ्यासहरू गर्न सक्नुहुनेछ। अब साथीहरू अर्को प्रश्नतर्फ लागौँ है त। प्रश्न नम्बर 15, जसमा सारांश लेखनसँग सम्बन्धित प्रश्न सोधिनेछ। यसमा पनि पाठ्यपुस्तकभित्रकै गद्य विधाबाट बढीमा 100 शब्दसम्मको एउटा गद्यांश दिइन्छ र त्यस गद्यांशका मुख्य मुख्य कुरा समेटेर यहाँहरूले एक तृतीयांशमा सारांश लेख्नुपर्ने हुन्छ। त्यसरी लेखिएको सारांशलाई मूल्याङ्कन गर्दा भाषिक शुद्धता, वर्णविन्यास र वाक्य गठन समेतको विचार गरेर बढीमा 3 अङ्क यहाँहरूले प्राप्त गर्नुहुनेछ। अब जाउँ सारांशको नमुनातर्फ। यहाँ सारांश लेख्नका लागि एउटा अनुच्छेद दिएको छ। यसरी दिएको अनुच्छेदका मुख्य मुख्य विषयवस्तु समेटेर यसको मर्म नमर्ने गरी, यस अनुच्छेदको मर्म नमर्ने गरी एक तृतीयांशमा सारांश लेख्नुपर्ने हुन्छ। यसको अभ्यास यहाँहरूले गरिरहनु भएको पनि छ र यहाँ यही अनुच्छेदमा आधारित भएर लेखिएको एउटा सारांशको नमुना पनि हेरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, सारांश लेख्दा सर्वप्रथम सारांशका लागि शीर्षक आवश्यकता हुन्छ। यो शीर्षकलाई यहाँहरूले नछुटाउनुहोला, शीर्षक अनिवार्य छ सारांश लेखनका लागि। शीर्षक राखिसकेपछि अघिल्लो अनुच्छेद, यस अनुच्छेदको मर्म नमर्ने गरी एक तृतीयांशमा भनेको 100को करिब 33% भाग हुने गरी यसरी सारांश लेख्न सकिन्छ। र सारांश लेखिसकेपछि यो मूल अनुच्छेद, हामीलाई जुन सारांशका लागि अनुच्छेद दिएको हुन्छ, यस अनुच्छेदमा रहेका शब्द सङ्ख्या कति छन् त्यो शब्द सङ्ख्या यसरी उल्लेख गर्न सकिन्छ। सारांशमा हुनुपर्ने शब्द सङ्ख्या अब 102 शब्द यहाँ छन्। 102 शब्दको 102 शब्दलाई 3 भाग लगाउँदा 34 शब्द हुन्छ र सारांश लेख्दाखेरि कहिले 33 पनि हुनसक्छ, 34, 35, एक दुई शब्द तलमाथि परेर खासै फरक पर्दैन। यहाँ चाहिँ 34 शब्दमै ठ्याक्कै सारांश निकालिएको छ। यसरी सारांश लेख्ने अभ्यास पनि गर्नुहोला। अब प्रश्न नम्बर 16, प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 का लागि पाठ्यपुस्तकभित्रकै पाठहरूबाट दुईवटा प्रश्नहरू सोधिन्छन्, क र ख गरेर। प्रश्न क मा चाहिँ कथा र कविताबाटै प्रश्न सोधिएको हुन्छ, कि कथा हुन्छ कि कविता हुन्छ, यो तोकिएकै छ विधा। प्रश्न नम्बर खमा चाहिँ निबन्ध, जीवनी वा रूपक विधामध्येबाट प्रश्न सोधिएको हुन्छ।
यसका लागि एउटा एउटा अंश अनुच्छेद दिएको हुन्छ अथवा कुनै अंश दिएको हुन्छ। त्यो अंशमा आधारित रहेर हामीलाई सन्दर्भ प्रस्तुत गर्ने खालको, विषयवस्तु प्रस्तुत गर्ने खालको, परिवेश दर्शाउने खालका अथवा सन्देश व्यक्त गर्ने खालको, तर्क प्रस्तुत गर्ने खालको, पात्रको चरित्र चित्रण गर्नुपर्ने खालको अथवा कुनै विषयवस्तु बिचमा पात्र बिचमा चाहिँ तुलना गर्नुपर्ने खालका यस्ता प्रश्नहरू सोधिन्छन्। यी प्रश्नको उत्तर दिँदाखेरि हामीले 5-6 वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। यहाँ प्रश्न नम्बर क भित्र पनि दुईवटा प्रश्नहरू सोधिएको हुन्छ, अ र आ गरेर ती दुवै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रश्न खमा पनि निबन्ध, जीवनी वा रूपक विधामध्येबाट दिएका अंशबाट सन्दर्भ, विषयवस्तु, परिवेश, सन्देश, तर्क, पात्रको चरित्र चित्रण अथवा तुलनामा आधारित भएर प्रश्नहरू सोधिएको हुन्छ। ती प्रश्नको उत्तर पनि 5-6 वाक्यमा दिनुपर्ने हुन्छ। यसरी यहाँ पनि दुईवटा प्रश्न, प्रश्न खमा पनि प्रश्न अ र आ गरेर दुईवटा प्रश्न हुन्छ। यसका पनि दुईवटै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यसरी हेर्दा प्रश्न नम्बर 16 मा क र ख, त्यस्तै क भित्रका दुईवटा र ख भित्रका दुईवटा गरेर जम्मा चारवटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रत्येक प्रश्नको उत्तर 5-6 वाक्यमा लेख्नुपर्ने हुन्छ। अब यसको पनि केही नमुना हेरौँ। जस्तै यहाँ दिएको छ, दिइएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर यहाँ एउटा अनुच्छेद दिएको छ। यस अनुच्छेदमा आधारित भएर यहाँ दुईवटा प्रश्नहरू राखिएका छन्। यो अनुच्छेदमै आधारित छन् यी दुवै प्रश्नहरू। यी प्रश्नको उत्तर लेख्दा कसरी लेख्न सकिन्छ त? यसको एउटा नमुना हेरौँ। पहिलो प्रश्न थियो, रुइतका सफलता के के हुन् भन्ने प्रश्न थियो। यहाँ त्यही प्रश्नसँग सम्बन्धित भएर यसरी 5-6 वाक्यमा उत्तरलाई तयार गरिएको छ। र यस्ता प्रश्नको उत्तर लेख्दा चाहिँ एउटा विचार गर्नुपर्ने पक्ष के छ भने उत्तरको अन्तिम वाक्य चाहिँ जहिले पनि प्रश्नसँग जोडिएको हुनुपर्छ। प्रश्न र उत्तरको बन्धन चाहिँ हुनुपर्छ। जस्तै यहाँ के छ भने रोहितका सफलता के के हुन् भनिएको छ। यहाँ पनि यहाँ रोहितका सफलताको बारेमा वर्णन गरिएको छ। त्यसरी वर्णन गरिएका कुराहरूलाई पद्धतिका बारेमा सिकाउनु नै उनका सफलता हुन् भनेर यो प्रश्नसँग यहाँ उत्तरलाई जोडिएको छ। यहाँ सफलता के के हुन् भनिएको छ, यहाँ लगेर सफलता हुन्, उनका सफलता हुन् भनेर यसरी जोडिएको छ। हामीले उत्तर लेख्दा पनि यसरी प्रश्न र उत्तर बीचको सम्बन्ध चाहिँ जोड्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न आमा हेरौँ। आमा रोहितका कामको प्रचार किन विदेशसम्म भएको हो भन्ने प्रश्न थियो। यहाँ पनि त्यसरी नै अन्तिममा लगेर यहाँ उनका यी समग्र कामको मूल्याङ्कन गर्दै रोहितका कामको प्रचार विदेशसम्म भएको भनेर यहाँ प्रचार भएका कारणहरू यहाँ खोलिएको छ र अन्तिममा लगेर प्रश्नसँगै जोडिएको छ। यहाँहरूले पनि यसरी नै प्रश्न र उत्तरको सम्बन्ध बनाएर उत्तर लेख्ने अभ्यास गर्नुहुन्छ भन्ने विश्वास छ। अब हामी लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 मा तार्किक उत्तरसँग सम्बन्धित प्रश्न हुन्छ। तार्किक उत्तर यसमा चाहिँ कुनै पाठभित्रकै, पाठ्यपुस्तकभित्रकै पाठभित्रको कुनै शीर्षक अथवा पात्र अथवा चारित्रिक विशेषता अथवा सन्दर्भ, घटना, परिवेश, कुनै समस्या अथवा अनुमानमा आधारित भएर कुनै एउटा प्रश्न सोधिएको हुन्छ र त्यस प्रश्नको उत्तर चाहिँ परीक्षार्थीले आफ्नो तर्क प्रस्तुत गरेर उत्तर लेख्नुपर्ने हुन्छ। यस प्रश्नको उत्तर लेखिएको, यस प्रश्नको उत्तर लेखिएको जुन उत्तर छ त्यस उत्तरको मूल्याङ्कन कसरी गरिन्छ त, त्यस पक्षलाई पनि एकपटक हेरौँ। यहाँ पाठगत सन्दर्भ र विषयवस्तुको बोध भनेको छ। कुनै पाठसँग सम्बन्धित प्रश्न हुन्छ, त्यो पाठमा कस्तो खालको सन्दर्भ छ, त्यसको विषयवस्तु के छ, त्यसलाई जोडे बापत एक अङ्क प्राप्त हुन्छ। परीक्षार्थीको सृजनशीलता, कल्पनाशीलता तथा विषयवस्तुको तार्किक पुष्ट्याइ यी पक्षहरूलाई हेरेर 2 अङ्क प्रदान गरिन्छ। त्यस्तै परीक्षार्थीको लेखाइ, वाक्य गठन तथा भाषिक शुद्धता का लागि 1 अङ्क गरेर जम्मा उत्कृष्ट लेखनको लागि 4 अङ्क प्रदान गरिन्छ। अब यसको एउटा नमुना पनि हेरौँ। जस्तै यहाँ एउटा नमुना छ प्रश्न, राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? घर झगडा कथाका आधारमा तपाईँको विचार व्यक्त गर्नुहोस् भनेर यसरी राखिएको छ। अब यहाँ अघि मासतिर यहाँ भनिए जस्तै पाठगत सन्दर्भलाई यहाँ जोडिएको छ। यहाँ यो कहाँको कुन पाठको सन्दर्भ हो हैन, अनि यहाँ पात्रहरू को को छन्, त्यहाँ पात्रहरूले गरेका क्रियाकलापलाई, जस्तै यहाँ पात्रमा राजेन्द्र लक्ष्मीको कुरा आएको छ, उनले गरेका कार्य राष्ट्रियता र स्वाधीनताका लागि छन् कि छैनन्, के छन् भन्ने कुरा यहाँ प्रसङ्गको रूपमा आएको छ र ती कुराहरू उनले गरेका कार्यहरूलाई यहाँ प्रसङ्गको रूपमा ल्याइएको छ र ती कार्यहरू राष्ट्रियताका पक्षमा छन् कि छैनन् त, अथवा राष्ट्रियताका लागि मात्रै छन् कि छैनन्, स्वाधीनताका लागि मात्रै छन् कि छैनन्, अरू पक्षहरू पनि छन् कि भन्ने कुरालाई चाहिँ यहाँ केलाइएको छ। र अन्तिममा निष्कर्षको रूपमा यहाँ यसरी उत्तर लेखकले परीक्षार्थीले आफ्नो तर्कसहित यहाँ राजेन्द्र लक्ष्मीको कमजोरीका पक्ष के छन्, बलिया पक्ष के छन् भन्ने कुराहरूलाई समेत केलाएर यसरी निष्कर्षको रूपमा टुङ्ग्याइएको छ। यसलाई यो सन्दर्भ खण्ड, यहाँ प्रश्नले सोधेको मुख्य खण्ड तर्क खण्ड र यसमा निष्कर्ष खण्ड गरेर यसरी तीनवटा खण्ड गरेर उत्तर तयार गरिएको छ। यसरी उत्तर तयार गर्न सकिन्छ। यहाँहरूले यही अनुसार अभ्यास पनि गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 18 मा भाव विस्तार अथवा व्याख्या लेखनसँग सम्बन्धित प्रश्न हुन्छ। कहिले भाव विस्तार भनेर सोध्न सक्छ, कहिले व्याख्या भनेर पनि सोध्न सक्छ। यो जे भने पनि कुरो एउटै हो, यसमा अलमल नहुनुहोला। यहाँ दुईवटा पङ्क्तिहरू दिएको हुन्छ। पाठ्यपुस्तकमै रहेका कुनै पनि पाठभित्रका कुनै महत्त्वपूर्ण भनाइ, कुनै महत्त्वपूर्ण अंशलाई समेटेर दुईवटा पङ्क्तिहरू दिएको हुन्छ। ती दुईवटा पङ्क्तिमध्ये यहाँले एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँले लेखेको व्याख्या अथवा भाव विस्तारको लागि कुन कुन पक्षको मूल्याङ्कन गरिन्छ, हामीले कुन कुन पक्षलाई चाहिँ छुटाउन हुँदैन त लेख्दा भन्ने कुरा पनि यहाँ हेरौँ एकपल्ट। जस्तै यहाँ छ विषयवस्तुको बोध, मौलिकता, यो तपाईँहरूले पाठको विषयवस्तुलाई बुझेको आधारमा र तपाईँको मौलिकताको आधारमा एक अङ्क प्रदान गरिन्छ। तपाईँले व्याख्या गर्ने क्रममा गरेका अर्थ विस्तार, पाठको विषयवस्तुसँग व्याख्येय अंश जुन पङ्क्ति दिएको छ हामीलाई व्याख्याको लागि, त्यो अंशको तालमेल र निष्कर्ष बापत 2 अङ्क, वाक्य गठन तथा भाषिक शुद्धतासँग सम्बन्धित भएर 1 अङ्क गरेर 4 अङ्क यहाँले पाउनुहुनेछ। अब यसको एउटा नमुना हेरौँ। जस्तै यहाँ लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट साभार गरिएको एउटा अंश छ। देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र, यो एउटा पङ्क्ति दिएको छ, यहाँ व्याख्याको लागि एउटा अंश दिएको छ। उत्तर लेख्दाखेरि यहाँले यो पङ्क्तिका सुरुका एउटा दुईटा शब्दहरू यसरी लेख्नुहोस्, तत्पश्चात यहाँ थोप्ला चिन्हहरू दिनुहोस् र अन्तिमका एक दुईवटा शब्दहरू यसरी राखेर सुरुवात गर्नुहोला उत्तर भनेर। अब यहाँ सुरुवात गर्दा अघि मासतिर भनिएको छ, यहाँ विषयवस्तुको बोधको कुरा आएको छ। यहाँ विषयवस्तुको बोधका लागि यहाँ यो कुन पाठबाट उद्धृत भएको भन्ने कुरालाई जानकारी गराउनुहोला, किनभने कुन पाठबाट यो अंश दिएको छ भन्ने कुरा नै हामीलाई बोध भएन भने उत्तर लेख्न कठिन हुन्छ, हाम्रो उत्तर बहकिन्छ। त्यही भएर कुन पाठबाट हो त्यो कुरालाई मनन गरेर, स्मरण गरेर यहाँले त्यो पाठसँग जोडेर उत्तरको सुरुवात गर्नुहोला। यहाँ यसलाई हामी परिचय खण्ड भन्छौँ अथवा सन्दर्भ खण्ड भन्छौँ। यो सन्दर्भ खण्डलाई यसरी पुरा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ दिएका यो शब्दहरू जुन छन्, अंश हामीलाई व्याख्याका लागि दिएका अंशहरू, यी अंशले भनेका खोजेका कुराहरू के छन् ती कुराहरूलाई यहाँले स्मरण गर्दै उत्तरलाई यहाँ विस्तार गर्नुपर्ने हुन्छ। यहाँ त्यो पाठको मर्म र यहाँ सोधिएको यो अंशलाई आधार मानेर यहाँले यो दोस्रो खण्डमा विषयवस्तुलाई विस्तार गर्न सक्नुहुन्छ। अब व्याख्यामा निष्कर्ष खण्ड अनिवार्य हुन्छ। यहाँ तपाईँको निष्कर्ष कसरी लेख्ने, निष्कर्ष लेख्ने भन्ने कुरा त हुन्छ, तर निष्कर्ष कसरी लेख्ने भन्ने कुरालाई तपाईँले दुईटा कुरा याद गर्नुहोस्। पहिलो कुरा यो जुन व्याख्या गरिएको खण्ड छ, यो यहाँ व्याख्या गरिएको खण्डको सार कुरालाई नछुट्ने गरी एउटा वाक्यमा लेख्नुहोस् र तपाईँको आफ्नो धारणा के छ त्यो कुरालाई समेटेर एउटा वाक्य लेखेर यसरी 2 देखि 3 वाक्यसम्मको निष्कर्ष यहाँले तयार गर्न सक्नुहुन्छ। धेरै लामो निष्कर्ष चाहिँदैन। यसरी भाव विस्तार वा व्याख्याको उत्तर यहाँले तयार गर्न सक्नुहुनेछ। अब यस्तै गरी अर्को प्रश्न छ समीक्षात्मक उत्तर लेखन। समीक्षात्मक उत्तर लेखनका लागि पाठ्यपुस्तकमै रहेका कथा, कविता, जीवनी, निबन्ध र एकाङ्की विधाका पाठमध्येबाट फरक फरक विधाका, यहाँ यही विधा भनेर तोकिएको छैन, कुनै पनि विधा हुनसक्छ, दुईवटा विधाका केही अंशहरू दिएर प्रश्न सोधिएको हुन्छ। ती दुईवटा प्रश्नहरूमध्ये यहाँले कुनै एउटा प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। अब यो समीक्षात्मक उत्तर लेखनका लागि तपाईले कुन कुन पक्षलाई हेर्नुपर्छ, कुन कुन पक्षबाट तपाईको समीक्षात्मक उत्तरको मूल्याङ्कन हुन्छ भन्ने कुरालाई यहाँ देखाइएको छ। परिचय खण्ड, परिचय खण्डमा विधा, कुन विधाको पाठ छ त्यो भन्ने कुरालाई पनि खुलाउँदै यहाँले सकेसम्म लेखक भएको पाठ छ भने लेखक र लेखकका एक दुईवटा विशेषता, कस्ता खालका कृति लेख्छन् भन्ने कुरालाई पनि खुलाएर विषय प्रवेश गर्नुभयो भने एक अङ्क प्राप्त हुन्छ। पाठभित्रको विषयवस्तुको ज्ञान तपाईमा कति छ, तपाईले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ र त्यसलाई कसरी निष्कर्ष दिनुहुन्छ भन्ने कुराबाट तपाईले 3 अङ्क प्राप्त गर्नुहुन्छ। त्यस्तै प्रस्तुतिकरण शैली, तपाईको विषयवस्तुलाई प्रस्तुतिकरण गर्ने शैली, तपाईको मौलिकतालाई हेरेर 2 अङ्क प्रदान गरिन्छ भने वाक्य गठन र भाषिक शुद्धता बापत 1 अङ्क तपाईले पाउनुहुनेछ। यसरी तपाईले यहाँ प्राप्त गर्ने अङ्क 7 अङ्क हुनेछ। अब यहाँ एउटा समीक्षात्मक उत्तरको नमुना हेरौँ। जस्तै यहाँ सोधिएको छ, तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेर यहाँ एउटा अंश, घरको माया एकाङ्कीको एउटा अंश दिएको छ। यो अंशमा आधारित भएर यहाँ एउटा प्रश्न पनि राखिएको छ। हेर्नुहोस् त यहाँ प्रश्न, घरको माया एकाङ्कीमा कसरी देशप्रेमको भावना प्रकट भएको छ समीक्षा गर्नुहोस् भनेर यस्तो प्रश्न छ। अब यो प्रश्नको उत्तर लेख्दा कसरी लेख्न सकिन्छ त? समीक्षात्मक उत्तरको एउटा नमुना हेरौँ। यहाँ अघिकै प्रश्नमा आधारित भएर यहाँ उत्तरको नमुना तयार गरिएको छ। यो अनुच्छेद भीमनिधि तिवारीद्वारा लिखित घरको माया एकाङ्कीको अनुच्छेद हो। त्यो कुरालाई यहाँ सुरुमा खुलाइएको छ। विषय प्रवेश गर्दा यहाँहरूले यसरी नै सुरुवात गर्नुहोला। र यो पाठमा के कस्ता विषयवस्तुहरू छन्, यो पाठको मूल सन्देशलाई समेटेर यहाँ यसको सन्दर्भलाई बढाउन सक्नुहुन्छ। यसरी यसको पहिलो खण्ड, यसलाई परिचय खण्ड अथवा उठान खण्ड पनि भन्न सकिन्छ, यो तयार गर्न सकिन्छ। दोस्रो खण्ड, समीक्षात्मक उत्तरको दोस्रो खण्ड एउटै अनुच्छेदमा तयार गर्नुपर्छ भन्ने छैन। यसलाई दुईटा तिनटा उपयुक्त सुहाउँदो सन्दर्भ अनुसार यहाँहरूले अनुच्छेद परिवर्तन गर्न सक्नुहुन्छ। सकेसम्म अनुच्छेद परिवर्तन गर्न यहाँहरूले कन्जुस्याइ नगर्नुहोला, किनकि अनुच्छेद परिवर्तन नभएका लेखहरू अत्यन्तै भद्दा हुन्छन्, पढ्न र त्यसको मूल्याङ्कन गर्न पनि कठिन हुने भएको हुनाले अनुच्छेद परिवर्तन गर्नुहोला। त्यहाँ यहाँ बिचको अंशमा पाठभित्रको मूल सन्देशलाई समेत समेटेर प्रश्नले के भनेको छ, जस्तै यहाँ देशप्रेमको भावना कसरी प्रकट भएको छ भन्ने कुरा यहाँ छ। यो कुरालाई यसरी विस्तार गर्दै यहाँले अगाडि बढाउन सक्नुहुन्छ। जस्तै यहाँ अघि भनेअनुसार यहाँ एउटा अनुच्छेद यहाँ छ मूल खण्डमा, यहाँ तलतिर हेर्नुहोस् यहाँनिर अर्को अनुच्छेद छ। यसरी यहाँ अनुच्छेद विभाजन गरिएको छ। मूल खण्डकै दुईवटा अनुच्छेदहरू बनाइएको छ। यसरी जान सक्नुहुन्छ। र अन्त्यमा निष्कर्ष खण्ड, निष्कर्ष खण्डमा के राख्ने भन्ने कुरालाई अघि व्याख्यामा पनि हामीले चर्चा गरिसकेका छौँ। मूल खण्डमा लेखिएका विषयवस्तुको सारलाई खिच्नुहोस् एउटा दुईटा वाक्यमा, र यहाँको आफ्नो धारणा के छ त, प्रश्न अनुसार आफ्नो धारणा पनि व्यक्त गर्दै प्रश्नलाई नै जोडेर यहाँले उत्तर समापन गर्नुपर्ने हुन्छ। यहाँ प्रश्न छ देशप्रेमको भावना कसरी प्रकट भएको छ भनिएको छ, यहाँ त्यो कुरालाई यसरी सङ्केत गरिएको छ। यहाँ प्रेरणा प्रदान गरिएको कुरालाई समेत सङ्केत गरेर उत्तरलाई समापन गरिएको छ। यसरी समीक्षात्मक उत्तरको नमुना तयार गर्न सक्नुहुनेछ। अब यस पश्चात अर्को क्षेत्र हाम्रो रहेको छ प्रश्न नम्बर 20, निबन्ध लेखन। निबन्ध लेखन अन्तर्गत हामीलाई तीनवटा शीर्षक दिएको हुन्छ। त्यसमध्ये दुईवटा वस्तुपरक र एउटा आत्मपरक गरी तीनवटा शीर्षक हुन्छन्। तीमध्ये यहाँलाई तीनवटै शीर्षक राम्ररी अध्ययन गरेर जुन शीर्षक सहज हुन्छ त्यो सहज भएको शीर्षक छनौट गरेर उत्तर सुरु गर्नुहोला। त्यसरी सुरु गरिएको, त्यसरी लेखिएको उत्तरको कुन कुन पक्षमा मूल्याङ्कन हुन्छ, हामीले कुन कुन कुरा, कुन कुन पक्षलाई छुटाउनु हुँदैन भन्ने विषय यहाँ छलफल गरौँ। यहाँ मूल्याङ्कन गरिने आधारहरू शीर्षकका आधारमा परिचय र विषय प्रवेश गरे बापत 1 अङ्क प्राप्त हुन्छ। विषयवस्तुको ज्ञान, आदि मध्य र अन्त्यको क्रमबद्ध संयोजन तथा निष्कर्ष, यी विषयवस्तुहरू हेरेर 3 अङ्क प्रदान गरिन्छ। त्यस्तै लेखनको प्रस्तुतिकरण, मौलिकता, यी दुईवटा पक्षलाई हेरेर 2 अङ्क प्रदान गरिन्छ र वाक्य गठन, भाषिक शुद्धता समेतलाई हेरेर 1 अङ्क गरी जम्मा यहाँबाट 7 अङ्क यहाँहरूले पाउन सक्नुहुन्छ। अब हेरौँ निबन्धको नमुना कस्तो हुन्छ त। हामीले यहाँ धेरै लामो निबन्ध लेख्नु पर्दैन। हाम्रो सोचाइ कस्तो छ भने निबन्ध भनेको लामो लेख्नुपर्छ, 2 पेज लेख्नुपर्छ, 3 पेज लेख्नुपर्छ भन्ने खालको धारणा हामीमा छ, तर त्यो गलत हो। यहाँ तोकिएको छ हामीलाई, यहाँ हेर्नुहोस् त, 150 शब्दसम्मको भनेको छ। 150 शब्दसम्म भनेपछि योभन्दा बढी हुनुपर्छ भन्ने आवश्यकता छैन। त्यही भएर छोटो मिठो तर विषयवस्तु समेट्ने गरी निबन्ध तयार गर्नुपर्छ। जस्तै यहाँ वन्यजन्तु र वातावरण शीर्षकको एउटा निबन्धको नमुना देखाइएको छ। यसको सुरुवात कसरी गर्ने त, निबन्ध लेखनको सुरुवात कसरी गर्ने भन्दा जस्तै यहाँ वन्यजन्तुको कुरा आएको छ, यहाँ वातावरणको कुरा आएको छ, यही शीर्षकभित्र यहाँले खेल्न सक्नुपर्छ निबन्ध लेख्दा। जति तपाईँ यो विषयवस्तुभित्र, यो शीर्षकभित्र खेल्न सक्नुहुन्छ, यो शीर्षकका शब्दभित्र खेल्न सक्नुहुन्छ, त्यति नै तपाईँको निबन्ध उत्कृष्ट बन्नेछ। जस्तै यहाँ सुरुवात गरियो, संसारमा अनेक प्रकारका जीवजन्तु छन् भनेर यहाँ जन्तुको कुरा, जन्तुको परिचयबाट सुरुवात गरियो। अब ती जन्तुहरूमध्ये पनि केही घरपालुवा छन् भने केही वन्यजन्तु छन् भनेर अब यहाँ यो शीर्षकभित्र प्रवेश गरियो। अनि घरपालुवा जन्तुलाई मान्छेले आफूसँगै घरमा पालेर तिनको स्याहार सुसार तथा रेखदेख गर्दै आएको छ। घरमा व्यवस्थित रूपमा पाल्न नसकिने र वन जङ्गलमै रमाउने जन्तुलाई चाहिँ वन्यजन्तु भनिन्छ भनेर यहाँ वन्यजन्तुको परिचयको कुरा आयो। अब त्यस्तै वन्यजन्तु सँगै यहाँ वातावरणका कुराहरू, अब यहाँ जङ्गललाई जोडियो, वन्यजन्तु कहाँ बस्छ भन्ने कुरालाई हेरियो, यहाँ जङ्गलमा बस्छ भन्ने कुरा आयो, त्योसँगै यहाँ वातावरणको कुरा जोडिएको छ। यसरी वन्यजन्तु र वातावरणको परिचय यहाँ आयो र यसमा यिनीहरूको सम्बन्ध के छ, हैन, यो वातावरण भनेको के हो भन्ने कुरालाई समेत यहाँ जोडेर यी दुईटाको सम्बन्ध के छ त्यसलाई यहाँ उल्लेख गरिएको छ, सम्बन्ध समेत यहाँ आएको छ। र अन्तिममा यसलाई निष्कर्ष दिएको छ, वन्यजन्तु र वातावरणको सम्बन्ध कस्तो छ, यसले एक र अर्कोको अस्तित्व बचाउनलाई के गर्नुपर्छ भन्ने कुरालाई समेत यहाँ जोडेर अन्तिममा वन जङ्गल जोगाएर वन्यजन्तुको संरक्षण गर्नु हामी सबैको दायित्व हो। वन जङ्गल जोगियो भने वातावरण पनि जोगिन्छ भन्ने कुरालाई यसरी पुष्टि गरिएको छ। यसरी हेर्दा निबन्ध धेरै लामो लेख्नु पर्दैन, 150 शब्दसम्मको भनिएको हुन्छ। धेरै लेख्दा धेरै नम्बर आउने होइन साथीहरू। त्यसैले शीर्षकमा आबद्ध भएर शीर्षकले के कुरालाई जनाएको छ त्यो कुराभित्र त्यो विषयवस्तुलाई समेटेर यहाँले छोटो मिठो निबन्ध लेख्नुपर्ने हुन्छ। अब निबन्ध लेख्दा के कस्ता प्रक्रियाहरू अपनाउने त, यो नमुना र यसका प्रक्रियाहरूलाई एकपटक तुलना पनि गरेर हेरौँ। निबन्ध लेख्दा आदि, मध्य र अन्त्यको संरचनामा बाँध्नुपर्छ भनिएको छ। यसको आदि, मध्य र अन्त्य भनेको के हो त? आदि भागमा के के कुराहरू पर्छन्, के के विषयवस्तु पर्छन् भनेको छ। आदि भनेको सुरु भाग हो, यो निबन्धको सुरुको भाग हो भनिएको छ। यसलाई एक अनुच्छेदमा रचना गरिन्छ, एउटा अनुच्छेदमा लेख्ने सुरुको भाग। यसमा शीर्षकको परिचय दिने, पृष्ठभूमि र त्यसको विस्तार गरिने कुराको सङ्केत मात्र हुन्छ। यसमा आकर्षक ढङ्गले विषयमा प्रवेश गरिन्छ भनेको छ। जस्तै यहाँ मासतिर हेरौँ, हामीले अघि लेखेको निबन्धमा पनि यहाँ यो वन्यजन्तुको परिचयबाट यहाँ सुरुवात गरेको छ। यहाँ के के कुराहरू आउँछन् भन्ने कुराको सङ्केत आएको छ। यहाँ वन्यजन्तु, वन जङ्गल जस्ता कुराहरू यहाँ आएको छ। यसले त्यसको सङ्केत गरिसकेको छ के के कुरा लेख्छौँ भन्ने कुरा। अब मध्यभागमा के के विषयवस्तु समेटिन्छन् त निबन्धमा भन्ने कुरा पनि यहाँ छ। यो निबन्धको मुख्य भाग हो। यहाँ विस्तारका कुराहरू हुन्छन्। शीर्षकमा सम्बन्धित रहेर शीर्षकसँग आबद्ध भएर आफ्ना भनाइहरूलाई विस्तारपूर्वक चर्चा गरिएको हुन्छ, विश्लेषण गरिन्छ, आफ्नो तर्कको प्रयोग गरिन्छ, तिनलाई प्रमाणित गर्ने कोसिस गरिन्छ।
यसरी यसलाई पूर्ण गरिन्छ, किनभने यो निबन्धको शरीर पनि भएको हुँदा यस भागमा महत्त्व, यसका महत्त्व, फाइदा बेफाइदा जस्ता पक्षहरूमा रहेर चर्चा गरिन्छ। जस्तै यहाँ अघिको निबन्धमा पनि ती पक्षहरू आएका छन्। यहाँ यो दुईटा अनुच्छेदभित्र ती कुराहरू यहाँ समावेश भएको छ। अब त्यस्तै गरेर अन्त्य भागमा निष्कर्ष भाग हो, यो उपसंहार भाग पनि भनिन्छ। यसलाई एउटा अनुच्छेदमा लेख्नुपर्छ, धेरै विषयवस्तुहरू यहाँ थोपर्नु पर्दैन। 2 देखि 3 वाक्यमा हामीले निष्कर्ष लेख्न सक्छौँ। यसलाई निबन्धको समाप्ति खण्ड पनि भनिन्छ र माथि जुन यो मूल खण्डमा लेखिएको विषयवस्तुको सार कुरा हुन्छ, त्यो सार कुरा र आफ्नो धारणासहितको एउटा वाक्य गरेर बढीमा 2 देखि 3 वाक्यमा यसलाई समापन गर्नुपर्ने हुन्छ। यो त भयो निबन्धको संरचनाको कुरा। अब निबन्धमा आत्मपरक र वस्तुपरक शैली हुन्छन्, आत्मपरक र वस्तुपरक शैलीका निबन्ध सोधिन्छन् भन्ने कुरा गरिएको छ यहाँ, वस्तुपरक र आत्मपरक कुरा। वस्तुपरक निबन्ध भनेको कुनै पनि विषयवस्तु, कुनै पनि बाहिरी परिवेशमा आधारित भएर ती विषयवस्तुको तथ्य खोजेर लेखिने, तथ्यलाई संलग्न गरेर लेखिने खालका निबन्ध हुन् भने आत्मपरक निबन्ध भनेको लेखक जसले निबन्ध लेख्दै हुनुहुन्छ उहाँका आफ्ना निजी विचार, आफ्ना धारणा, आफूलाई लागेका पक्षहरूलाई समावेश गरेर लेखिने निबन्ध चाहिँ आत्मपरक निबन्ध हो। त्यसैले यहाँ आत्मपरक निबन्धका शीर्षकहरू जस्तै समाजसेवामा मेरो भूमिका, विद्यालयको अनुशासनमा मेरो कर्तव्य, राष्ट्र सेवामा मेरो भूमिका जस्ता शीर्षकहरू आत्मपरक निबन्धमा पर्छन् भने सांस्कृतिक महत्त्वका वस्तुहरू, प्राकृतिक सम्पदा, नेपालको भूगोल यस्ता शीर्षकहरू चाहिँ वस्तुपरक निबन्धका शीर्षकहरू हुन्छन्। आत्मपरक शीर्षकका निबन्धहरूमा म, हामी जस्ता शब्दहरू जोडिएको हुन्छ भने वस्तुपरकमा ती शब्दहरू जोडिएका हुँदैनन्। यसलाई विचार गरेर यहाँहरूलाई जुन शैलीको निबन्ध लेख्न सहज हुन्छ तिनै शैलीमा आधारित भएर उत्तर लेख्न सक्नुहुनेछ। अब हामी परीक्षालाई कसरी व्यवस्थित गर्ने, कक्षा कोठामा पसेर हामीले प्रश्नपत्र प्राप्त गरिसकेपछि हामीलाई 3 घन्टा समय उपलब्ध गराइएको हुन्छ। त्यो 3 घन्टा समय भनेको मिनेटमा लाँदा 180 मिनेट हुन्छ। त्यो 180 मिनेटलाई हामीले कुन प्रश्नमा कति समय उपलब्ध गराउने भन्ने कुरालाई पनि सरसर्ती छलफल गरौँ। यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 1 मा जोडा मिलाउने प्रश्न सोधिएको हुन्छ। यसको पूर्णाङ्क 2 हुन्छ। यसका लागि 2 मिनट समय यहाँले दिन सक्नुहुन्छ। दोस्रो प्रश्नको लागि यहाँहरूले 2 मिनट नै समय दिन सक्नुहुन्छ। यसको पनि पूर्णाङ्क 2 रहेको छ, 2 मिनट समय दिन सक्नुहुन्छ। प्रश्न 3 मा वाक्य निर्माणसँग सम्बन्धित प्रश्न सोधिएको हुन्छ। यो 2 पूर्णाङ्कको हुन्छ। यसका लागि 3 मिनट समय यहाँले खर्चिन सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा क र ख 1 + 2 गरेर 3 पूर्णाङ्कको प्रश्न यहाँ रहेको हुन्छ। यसका लागि यहाँले 4 मिनट समय खर्चिन सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा पदवर्ग पहिचानसँग सम्बन्धित प्रश्न सोधिएको हुन्छ, 3 पूर्णाङ्कको हुन्छ। यो 3 पूर्णाङ्कको लागि यहाँले 4 मिनट समय छुट्याउन सक्नुहुन्छ। त्यस्तै प्रश्न 6 मा शब्द निर्माणसँग सम्बन्धित प्रश्न हुन्छ। यसमा 2 + 2 गरेर क र ख गरेर 4 अङ्क यहाँ समावेश गरिएको हुन्छ। यसका लागि यहाँले 6 मिनट समयमा यसको उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न 7 मा काल र पक्षसँग सम्बन्धित प्रश्न, यसको पूर्णाङ्क 2 रहेको छ। यो परिवर्तन, वाक्य परिवर्तनसँग सम्बन्धित रहेको हुनाले यहाँ 2 मिनट समय यहाँले उपलब्ध गराउन सक्नुहुन्छ। त्यस्तै प्रश्न 8 मा भाव अथवा पद सङ्गति दुईटा प्रश्न हुन्छन्। दुईटा प्रश्नमध्ये एउटा प्रश्नको उत्तर लेख्ने हो। यो 2 पूर्णाङ्कको हुन्छ। यसका लागि समय 3 मिनट छुट्याउनु पर्नेछ। त्यस्तै प्रश्न 9 मा वाक्य परिवर्तनसँग सम्बन्धित प्रश्न हुन्छ। यहाँ 4 पूर्णाङ्कको हुन्छ। यसलाई 4 मिनट समय यहाँले दिन सक्नुहुन्छ। त्यस्तै प्रश्न 10 मा भाषिक संरचनासँग सम्बन्धित प्रश्न यहाँ 4 पूर्णाङ्कको हुन्छ। यसका लागि 5 मिनट समय यहाँले उपलब्ध गराउन सक्नुहुन्छ। यो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्म शब्द भण्डार, वर्णविन्यास र व्याकरणका पक्षहरू समावेश भएका हुन्छन्।
यतिका लागि यहाँले 35 मिनट समय, बढीमा 35 मिनट समय दिन सक्नुहुन्छ। 35 मिनटभन्दा कम समयमा यहाँले सिद्ध्याउनु भयो भने त्यो समय पछिल्लो खण्डका लागि बचत हुनेछ र पछिल्लो खण्ड यहाँले उत्तर लेख्नका लागि अझ सहज पनि हुनेछ। प्रश्न नम्बर 11 अन्तर्गत बोध प्रश्नसँग सम्बन्धित अनुच्छेद दिएको हुन्छ, जसमा चारवटा प्रश्न हुन्छन्, 4 पूर्णाङ्कको हुन्छ। यो प्रश्न पढ्ने, अनुच्छेद पढ्ने, उत्तर खोज्ने र उत्तर व्यवस्थित गर्ने समय यहाँका लागि 12 मिनट समय छुट्याउन सक्नुहुन्छ। त्यस्तै प्रश्न 12मा कथा, जीवनी, संवाद, मनोवाद, वक्तृता मध्येबाट कुनै एउटा उत्तर लेख्नुहुन्छ यहाँले। त्यसको पूर्णाङ्क 4 रहेको छ र त्यसका लागि पनि 12 मिनट समय छुट्याउन सक्नुहुन्छ। त्यस्तै प्रश्न 13मा चिठी, समाचार लेखन, विज्ञापन, निमन्त्रणा पत्र यी मध्येबाट कुनै एउटा प्रश्नको उत्तर यहाँले लेख्नुहुन्छ, 4 पूर्णाङ्कको हुन्छ। यसका लागि पनि 12 मिनट समय उपलब्ध गराउन सक्नुहुन्छ। बुँदा टिपटका लागि यहाँले 2 पूर्णाङ्कको बुँदा टिपटका लागि 5 मिनट समय छुट्याउन सक्नुहुन्छ। त्यस्तै 15 नम्बरमा सारांश लेखनसँग सम्बन्धित प्रश्न हुन्छ, यो 3 पूर्णाङ्कको हुन्छ, यसका लागि 7 मिनट अथवा यहाँले बुँदा टिपट र सारांश लेखन सहितको समय यहाँलाई उपलब्ध हुने समय भनेको 12 मिनट हुनेछ। त्यस्तै प्रश्न नम्बर 16मा पाठगत बोध प्रश्नोत्तर हुन्छ। यसमा 4 + 4 गरेर 8 पूर्णाङ्कको दुईवटा प्रश्नहरू, दुईटा भित्र पनि दुईटा दुईटा गरेर जम्मा यहाँले 4वटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यसका लागि 20 मिनट समय यहाँले उपलब्ध गराउनु पर्नेछ। तार्किक उत्तर लेखनका लागि यहाँलाई 4 पूर्णाङ्कको प्रश्न सोधिनेछ। त्यस प्रश्नको उत्तर लेख्न यहाँले 12 मिनट समय खर्चिन सक्नुहुनेछ। त्यस्तै व्याख्याको लागि 4 पूर्णाङ्कको व्याख्याको लागि पनि यहाँले 12 मिनट समय खर्चिन सक्नुहुनेछ। समीक्षात्मक उत्तर 7 पूर्णाङ्कको हुन्छ, यसका लागि यहाँले 20 मिनट समय खर्चिन सक्नुहुनेछ। भने अन्तिम प्रश्न निबन्ध लेखनसँग सम्बन्धित छ, यो पनि 7 पूर्णाङ्कको प्रश्न हो, यसका लागि 20 मिनट समय खर्चिन सक्नुहुनेछ। यसरी यो 167 मिनट यहाँ हिसाब गरिएको छ र बचेको समयलाई आवश्यकता अनुसार यहाँले प्रयोग गर्न सक्नुहुनेछ। यद्यपि यो समय व्यवस्थापन तालिका यही नै हुनुपर्छ भनेर ठ्याक्क आधिकारिक तथ्य होइन। यो चाहिँ यहाँहरूको सहजीकरणको लागि यहाँहरूले अभ्यास गर्दाखेरि यसरी अभ्यास गर्नुभयो भने प्रश्नको उत्तर लेख्न समय नपुग्ने समस्या हुँदैन भनेर यसरी गरिएको छ। यहाँहरूले अभ्यास गर्दा यसरी गर्नुभयो भने यहाँहरूलाई नै सजिलो हुनेछ भन्ने अपेक्षा गर्दै यहाँको तयारी राम्रो रहोस् भन्ने कामनासहित यस कक्षाबाट यहाँहरूले पक्कै पनि लाभ लिन सक्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। यहाँहरूको तयारी प्रभावकारी बनोस्। यहाँहरूलाई एसईई परीक्षाको लागि सफलताको कामना गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार, शुभ रहोस्।